नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा हामी विशेष गरेर पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल पौष महिनाको 7 गते रहेको छ भने इस्वी सम्वत 2021 डिसेम्बर 22 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, थिलागा राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, बुधबार, पौष कृष्ण पक्ष समेत रहेको छ। तिथिमा तृतीया तिथि 14:35 रहेको छ भने तत्पश्चात चतुर्थी तिथि रहनेछ। नक्षत्रमा तिष्य नक्षत्र 23:10 रहनेछन् भने तत्पश्चात अश्लेषा नक्षत्र रहनेछन्। योगमा इन्द्रयोग 11:26 रहेको छ भने तत्पश्चात वैधृति योग रहनेछन्। करणमा भद्राकरण 14:35 रहेको छ भने तत्पश्चात बवकरण रहनेछन्। चन्द्रमा कर्कट राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा मातङ्ग योग रहेको छ। दिनमान 25 घडी 50 पला रहेको छ। बिहान सूर्योदय 6:52 जाँदा रहेको छ। सूर्यास्त बेलुका 5:12 जाँदा रहेको छ। आजको राहुकाल समय दिउँसो 12:03 देखि 1:21 रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बुधबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। छोटो दूरीको यात्राहरू तय गर्न आजको लागि शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात आदिका लागि पनि आजको दिन शुभ मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ भने अशुभ कार्यको चर्चा गरौँ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्न उपयुक्त मानिँदैन। अचल सम्पत्तिहरूको कारोबार गर्न शुभ मानिँदैन। बुधबारको दिन बुधको दिशा अर्थात् उत्तर दिशाको लामो दूरीको यात्राहरू तय गर्न पनि आज शुभ मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। व्यापार व्यवसायमा लाभ हुने दिन रहेको छ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। विशेष गरेर आज यहाँहरूका लागि मनज्ञ लाभ हुने समय समेत रहेको छ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय रहेको छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमी कमजोरी एवं काममा अवरोध समेत आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन रहेको छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या भने पक्कै पनि थपिने देखिन्छ तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि काममा असफलता पाउन केही प्रतिस्पर्धा भने पक्कै पनि गर्नुपर्नेछ। भए तापनि काममा असफलता मिल्नाले विशेष गरेर मानसिक तनाव भने बढेर जानेछ। शत्रुहरूको चलखेल बढ्नाले चुनौतीको सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय रहेको छ। विशेष गरेर उपहारका साथ प्रेमको प्रस्ताव समेत प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि आज समय उत्साहजनक पक्कै पनि रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न पनि केही सकिनेछ। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि लगनशीलताले राम्री उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुड्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका समेत गुम्न सक्छ। पारिवारिक असमझदारी बढेर जानेछ। आज स्वास्थ्य स्थिति राम्रै रहने दिन समेत देखिन्छ तपाईँ कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ सिंह राशि। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा सहयोगीको माध्यमबाट काम बन्ने देखिन्छ। लामो यात्रा गर्ने सुअवसर समेत जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ। व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्न सक्छ। आज कुटुम्बहरूसँग राम्रो सम्बन्ध बन्ने अवस्था समेत देखिन्छ तपाईँ सिंह राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कन्या राशि। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढेर जानेछ। ईर्ष्या गर्नेहरूले भने केही दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले विशेष फाइदा हुने अवस्था समेत देखिन्छ। प्रयत्न गर्दा विशेष काम कार्यहरू अगाडि बढ्नेछन्। वैदेशिक कार्यका लागि थालिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। आज शुभ समाचारहरू सुन्न पाइएला। यो थियो कन्या राशि। सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका समेत हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सकिनेछ। स्वस्थताले काममा ढिला सुस्ती भएको अवस्था भने केही मात्रामा रहनेछ। प्रिय समाचारले निराशा तुल्याउन सक्छ, सचेत रहनुहोला। यो थियो तुला राशि। सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ। अरूलाई लाभ हुने कार्य गर्ने मौका मिल्नेछ। भूमि तथा कृषिबाट विशेष फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान समेत दिलाउनेछ। यो थियो वृश्चिक राशि। सुरु गरौँ धनु राशि। धनुराशि हुने जातकहरूका लागि अरूको भरपर्दा धोका समेत हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख समेत पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेका उपलब्धिले अध्ययनमा उत्साह समेत जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु गर्न सकिनेछ। यो थियो धनुराशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव भए पनि केही अवसर भने पक्कै पनि जुट्नेछ। परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ पनि थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुने योग छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय समेत रहेको छ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति समेत बढेर जानेछ। धैर्यताका साथ अगाडि बढ्नुहोला। लगनशीलताले परिस्थितिलाई केही बदल्न सक्छ। यो थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार सम्मान पाइने समय समेत रहेको छ। प्रयत्न गर्दा घरेलु काम कार्यहरूमा विशेष फाइदा पुग्ने समय रहेको छ। रोकेका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी भने पक्कै पनि बढ्नेछ। कृषि तथा पशुपालनमा खर्च बढेर जाने योग देखिन्छ। यात्राको पनि योग रहेको छ। अझै गरिरहेको काम कार्यमा केही उतार चढाव आउन सक्छ। आफूभन्दा प्रतिष्ठित व्यक्तिहरूलाई मानेर उनीहरूले भनेका कुराहरूलाई बुझेर अगाडि बढ्नुहोला। पक्कै पनि केही राम्रो हुने अवस्था भने सृजना हुनेछ। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, बाबुनानीको चिनाकुण्ड निर्माण जस्ता कुनै पनि शुभ कार्यहरू अथवा ज्योतिषीय कार्यहरू गर्नुपर्ने स्थिति भएमा हामीलाई सम्झन सक्नुहुनेछ। टेलिभिजन स्क्रिन अगाडि देखाइएको नम्बर 9856011997 र 9805272615 को लाइन पनि खुल्ला रहिरहेको छ भन्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।